वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, विशेष अङ्क एकादशीको विषयवस्तुलाई लिएर दर्शकवृन्दहरू आजको दिन हामीले चर्चा परिचर्चा गर्नेछौँ। व्रतविधिको विषयवस्तुलाई हामीले पूर्ण रूपमा यस भिडियोको माध्यमबाट यहाँहरूको अगाडि राख्नेछौँ। यसपालिको मंसिर महिनाको कृष्ण पक्षको एकादशीको विषयवस्तुमा भगवान श्री कृष्णलाई युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभएको छ कि प्रभु, मंसिर महिनाको कृष्ण पक्षको एकादशीलाई के भनेर भनिन्छ भनेर। त यहाँ भगवान श्री हरिले, भगवान श्री कृष्णले भन्नुभयो, युधिष्ठिर, मंसिर महिनाको कृष्ण पक्षको एकादशीलाई मोक्षदा एकादशी भनेर चिनिन्छ। अनि दर्शकवृन्दहरू, साथै आजैका दिन भगवान श्री कृष्णले गीताको अमृत वचन महाभारत युद्धको बेलामा कुरुक्षेत्रको त्यस रणभूमिमा भगवान श्री कृष्णले आजैका दिन अर्जुनलाई गीताको दिव्य अमृत प्रदान गर्नुभएको थियो दर्शकवृन्दहरू, जसमा 18 प्रकारका विशेष योगहरूको चर्चा परिचर्चा 18 अध्यायको माध्यमबाट भएको थियो। 700वटा श्लोकबाट अत्यन्त अद्भुत ग्रन्थको रचना श्री वेदव्यासजी महाराजले लिपिबद्ध गर्नुभयो। भगवान श्री कृष्णले अर्जुनको मोहलाई भङ्ग गर्नको लागि अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाषसे गतासु न गतासु च नानुशोचन्ति पण्डिताः, बडा दिव्य ज्ञान क्षत्रिय धर्मको पालन गर्न सिकाउनु भएको थियो। प्रत्येक धर्मको, प्रत्येक वर्ण व्यवस्थाको, प्रत्येक विषयवस्तुको, प्रत्येक प्रश्नको उत्तर गीतामा छ दर्शकबन्धुहरू। दुनियाँमा यस्तो कुनै प्रश्न छैन जुन प्रश्नको उत्तर गीतामा छैन। त्यसकारणले गर्दाखेरि त सुकरात गीतालाई सदैव आफ्नो शिरमा राखेर घुम्थे। कसैले सोधो कि अरे भाइ, यो गीताको के विशेषता छ, किन यसलाई शिरमा राखेर यसरी तिमी घुम्छौ, यसरी रमाउँछौ, गाउँछौ, नाच्छौ, के छ कारण? त सुकरातले भनेको थियो कि यस्तो कुनै प्रश्न छैन जुन प्रश्नको उत्तर गीतामा छैन। मलाई निरुत्तर गर्ने ग्रन्थ गीता हो, मलाई प्रश्नविहीन गर्ने ग्रन्थ गीता हो दर्शकवृन्द। त्यसकारणले आजको दिनलाई गीता जयन्ती भनेर पनि भनिन्छ। र गीताले हामीलाई के सिकाउँछ? मोक्ष प्रदान गर्न सिकाउँछ, मोक्ष प्राप्ति गर्न सिकाउँछ। हाम्रो ध्येय, हाम्रो लक्ष्य, हाम्रो अन्ततो गत्वा प्राप्त गर्ने विषयवस्तु भनेको भगवत प्राप्ति, मोक्ष हो। र आजको दिनको एकादशीको नाम पनि मोक्षदा एकादशी हो दर्शकबन्धुहरू, जसले हामीलाई मोक्ष प्रदान गर्छ। त आजको दिन हामीले जान्नेछौँ यस सम्पूर्ण व्रतविधिको विषयमा। सर्वप्रथम आजको दिनको तिथि मितिको कुरा गरौँ भने दर्शकवृन्दहरू, 2082 साल मंसिर महिनाको 15 गते यसपालि हामीलाई एकादशीको यस दिव्य पर्व प्राप्त भएको छ। र जसले एकादशीको पर्व लिन्छ उसले अन्य कुनै पनि प्रकारको व्रत लिनु पर्दैन भन्ने मान्यता पनि शास्त्रले भनेको छ। भगवान विष्णुका परम भक्तहरूले यस एकादशी पर्वलाई विशेष उत्सवको जसरी मनाउँछन् भने प्रत्येक सनातनीले यस पर्वलाई विशेष रूपमा मनाउने गर्दछन्। साइन्सले पनि भन्छ दर्शकवृन्दहरू, विज्ञानको पनि यदि आधारभूत स्थिति हेरौँ भने विज्ञानले पनि भन्छ यदि महिनामा दुई पटक कम्तीमा 15 दिनको अन्तरालमा यदि एक दिन हामीले आफ्नो मसिनलाई, आफ्नो इन्जनलाई, आफ्नो पेटलाई शान्त राख्छौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ। हाम्रा शरीरका जति पनि टक्सिक पदार्थहरू छन्, जति पनि नराम्रा विकारयुक्त विषयवस्तुहरू छन्, यी सबै प्रक्षालन हुने काम गर्छ दर्शकवृन्दहरू। र एक दिनको लागि भए तापनि इन्जनले आराम पाउँछ। त्यसकारणले गर्दा हामीले इन्जनलाई आराम दिने कि नदिने, कुनै गाडीलाई कन्टिन्यू भगाएको भगाइ गरौँ भने केही समस्या त्यसमा आउन सक्छ। त्यस्तै गरी यो इन्जनलाई पनि यदि हामीले खाएको खाइ गऱ्यौँ भने यो बिग्रिन सक्छ। त्यसर्थ एक दिनको फास्टिङ, एक दिनको उपवास, एक दिनको व्रतविधि हाम्रो स्वास्थ्य सम्बन्धित विषयवस्तुको लागि पनि अति आवश्यक। त्यसकारणले दर्शकवृन्दहरू, यसको महिमालाई बुझ्ने प्रयास गरौँ। हाम्रा ऋषिमुनिहरू बडा रिसर्चकर्ता थिए, ऋषिको जो रिसर्च गर्नेवाला त्यो ऋषि। त्यसकारणले उहाँहरूले रिसर्च गरेर धर्मसँग यसलाई जोडेर, किनकि भौतिकवादी युगमा हुन सक्छ व्यक्तिले नगरोस्, त यसको साइन्सलाई हेर्नुहोस् कति मजाले ऋषिहरूले बुझेका थिए। त्यसकारणले गर्दाखेरि उहाँहरूले 15 दिनको यो विधान धार्मिक विषयवस्तुलाई जोडेर बनाइदिनु भयो। र धार्मिक विषयवस्तुको कुराकानी गरौँ भने त हाम्रो शास्त्रमा एकादशीको महिमा अनन्त अनन्त गुणा छ दर्शकवृन्दहरू। यसपालिकै एकादशीको विषयवस्तुमा शास्त्रोक्त वर्णन के प्राप्त भएको छ यहाँहरूलाई थाहा छ। मार्ग शीर्षे मास कृष्ण पक्षे यह पिबेद व्रतम मोक्षदा नाम साज्ञेया सर्व पाप प्रणाशिनी। त दर्शकवृन्दहरू, समस्त पापहरूलाई नाश गर्नेवाला यो मंसिर महिनाको एकादशी हो, कृष्ण पक्षको एकादशी हो, मोक्षदा नाम गरेको एकादशी हो। र यस एकादशीलाई बडा सुन्दर भावको साथमा भगवानको नाम सङ्कीर्तन गर्दै, किनकि भगवानको नाम यदि एकादशीको दिन लिन सकिएन भने त्यो व्रतको कुनै अर्थ रहेन। त्यसर्थ भगवानको नामको साथमा हामीले यस एकादशी पर्वलाई लिनुपर्ने हुन्छ। व्रत विधिको कुरा गरौँ भने दर्शकवृन्दहरू, 14 गतेको रात्रिबाट नै हामीले एकादशीको व्रत विधिको पालन गर्नुपर्ने हुन्छ र सायंकालीन सत्रमा महाप्रसाद कहिले पनि ग्रहण गर्नु हुँदैन एकादशीको एक दिन पूर्व। र बिहानको सत्रमा स्नान इत्यादि गरेर यदि तीर्थको जल छ भने अलिकति तीर्थको जल गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु भन्ने भावको साथमा गंगा यमुना सरस्वती समस्त नदीहरूलाई आह्वान गर्दै गण्डकी इत्यादि सबै नदीहरू जति पनि तीर्थहरू छन् यी सबै तीर्थहरूलाई आह्वान गर्दै हामीले बिहानको सत्रमा स्नान गर्ने। हामीसँग तीर्थको जल छ भने अलिकति थोपा चुहाउने, यदि छैन भने स्मरण गर्ने अनि तीर्थ जलबाट स्नान गर्ने। अहिरिपुपति कान्ता तात सम्बद्ध कान्ता हरतनयनि हन्त्री प्राणदात्री ध्वजस्य सखी सुत सुत कान्ता तात सम्पूज्य कान्ता पितु सरसी पतन्ती जाह्नवी न पुनातु। त जाह्नवी माताको, गङ्गा माताको आराधना गरेर बिहानको सत्रमा स्नान गरिसकेपछि दर्शकवृन्दहरू अत्यन्त सुन्दर भावको साथमा आफ्नो नित्य कर्म जो रहेको छ बिहान गायत्री जप या गुरुदेवको मन्त्र जे जे रहेको छ आफ्नो बिहानको सत्रको समस्त मेडिटेसन, योगा, व्यायाम, व्यावहारिक विषयवस्तुहरूको साथसाथै यहाँहरूको नित्य कर्म जो छ त्यो नित्य कर्मलाई पूर्ण गर्ने। नित्य कर्म पुरा गरिसकेपछि अब हामीले एकादशीको दिन विशेष गरी भगवान विष्णुको आराधना गर्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई थाहा छ एकादशी पर्व भनेको भगवान विष्णुको विशेष पर्व हो र भगवान विष्णु सम्बन्धी जति पनि अवतारहरू छन् 24 अवतार अन्तर्गत सबै अवतारहरूको विशेष पर्व हो। नृसिंह अवतार, कृष्ण अवतार, राम अवतार, वराह अवतार, जति पनि अवतार छन् दर्शकवृन्द। त अपूर्व भावले हाम्रो जता विशेष प्रेम छ, भगवान श्री कृष्णप्रति प्रेम छ भने भगवान श्री कृष्णको आराधना गर्ने, यदि भगवान श्री हरिप्रति विष्णुप्रति प्रेम छ भने भगवान विष्णुको आराधना गर्ने, श्री रामप्रति प्रेम छ भने श्री रामको आराधना गर्ने, जुगल जोडी उपासना गर्ने। अनि यस विधिको माध्यमबाट प्रत्येक सनातनीको घरमा भगवान शालिग्राम त हुनु नै हुन्छ र भगवान शालिग्रामलाई पञ्चामृत, दुध, दही, घिउ, मह, सक्खर पञ्चामृतबाट स्नान गराउने। पञ्चामृतबाट स्नान गराइसकेपछि शुद्ध जलले स्नान गराउने। शुद्ध जलले स्नान गराइसकेपछि हजुरले अनि त्यसपछि केही इत्र इत्यादि छ भने अत्र इत्यादि पनि हजुरले त्यो लगाइदिने। अनि लगाइदिएपछि बडा सुन्दर भावको साथमा पूजा आराधना इत्यादि गरेर भोग इत्यादि लगाएर भगवान शालिग्रामको विशेष आराधना व पूजा गर्ने। दिनभरिको सत्रमा दर्शकवृन्दहरू के खाने के नखाने भन्ने कुराकानी त यहाँहरू सबैलाई थाहा छँदैछ। व्रत विधिको पालन गर्दाखेरि सकेसम्म निर्जल, जल पनि नपिकन यदि गर्न सक्नुहुन्छ भने अति उत्तम, तर सकिन्न आजको समयमा जल मात्रै खाएर गर्ने, तर जल मात्रै पिएर पनि गर्न सकिन्न भने यहाँहरूले फल इत्यादि लिन सक्नुहुन्छ, फल ग्रहण गर्न सक्नुहुन्छ। तर यहाँहरूलाई फल मात्रैले पनि भएन भने कन्दमूल इत्यादि ग्रहण गर्ने, सुठुनी इत्यादि जो आलु इत्यादि रहेका छन् पदार्थहरू, र सुठुनी इत्यादिबाट पनि भएन भने जो व्रतका अन्य कुटु इत्यादिका जति पनि सामग्रीहरू छन् जो व्रतमा प्रयोग हुन्छन् दर्शकवृन्दहरू, यी सबै कुराहरू प्रयोग गरेर आफ्नो शारीरिक विषयवस्तु र क्षमता अनुसार जसरी गर्न सक्नुहुन्छ, तर भाव सुन्दर हुनुपर्यो। भावमा दरिद्रता आउनु भएन दर्शकवृन्दहरू। यदि भाव हाम्रो राम्रो छ भने हाम्रो पक्कै पनि एकादशी व्रत बडा सुन्दर भावको साथमा अगाडि बढ्छ। तर यदि भाव बिग्रियो भने हामीले चाहे जलै नखाएर गरे पनि यदि भाव ठिक छैन भने त्यो एकादशीको अर्थ। एकादशीको दिन के गर्ने? समस्त विकारबाट मुक्त हुने। एकादशीको दिन क्रोध नगर्ने कसैप्रति, ईर्ष्या नगर्ने कसैप्रति, डाह नगर्ने कसैप्रति, झुट नबोल्ने, इमान्दारिताको परिचय दिने, राम्ररी कार्य गर्ने, सदाचार युक्त जीवन बिताउने, ब्रह्मचर्यको पालन गर्ने, यी विधानहरू छन् दर्शकवृन्दहरू। विशेष छोड्ने विधान भनेका रिस छोड्ने हो, राग छोड्ने हो, अभिनिवेश, अविद्या, अस्मिता, अनेकानेक प्रकारका झन्झावाट क्रियाकलापमा जो हामी फँसेका छौँ यी कुराहरूबाट मुक्त भएर भगवान श्री हरिको चरणारविन्दको ध्यान गर्दै भगवत प्राप्तिको लागि मोक्षदा एकादशीको यस व्रत विधिको पालन गर्ने हो दर्शकवृन्द। त्यसकारणले मुख्य कुरा के छ? मुख्य कुरा छ हजुरको भावको विषयवस्तु। मुख्य कुरा छ हजुरको भावमा कस्तो स्थिति रहेको छ। यदि तपाईँको भावग्राही जनार्दन भनेर भनिएको छ, भावलाई भगवान श्री हरिले ग्रहण गर्नुहुन्छ, न कि यहाँको पदार्थ या अन्य प्रकारका विषयवस्तु। त्यसर्थ दर्शकवृन्दहरू भावको विषयवस्तु नै मुख्य छ र भावको अभाव यदि भयो भने कृष्णको प्रभाव हाम्रो जीवनमा त्यति स्वाभाविक रूपमा भावको स्थितिमा हामीले प्राप्त गर्दैनौँ। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, हाम्रो भाव मजबुत हुनुपर्छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्त्यैव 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 गतिरन्यथा भन्ने भावको साथमा श्री हरिको चिन्तन 24 घण्टा हाम्रो माध्यमबाट हुनु पर्यो। आजको दिन हातमा माला हुनु पर्यो, धेरैभन्दा धेरै जप गर्नु पर्यो। यदि काहीँ काम गर्न जानुहुन्छ अफिस इत्यादिमा पनि भने हजुरले श्री हरिको स्मरण चाहिँ गरिरहनु पर्यो। आज हरिको स्मरण गयो भने त्यो उपवास भएन, उपसमीपे वास, भगवानको समीपमा जानु नै उपवास हो दर्शकवृन्द। त्यसैले भगवानको सामीप्यता प्राप्त गर्नु पर्यो आजको दिन। यो अत्यन्त महत्त्वपूर्ण छ र आजको दिन खुब नाम जप गर्ने, नाम जपको माध्यमबाट एकादशी हाम्रो पूर्ण हुन्छ दर्शकवृन्द। यो कुराहरू हामीले जानिराखौँ। यस दिन हामीले भगवान श्री हरिको विशेष आराधना गर्ने, शालिग्राम भगवानको विशेष आराधना गर्ने, चरणोदक चरणामृतको पान गर्ने र सायंकालीन सत्रमा बसेर केही भजन इत्यादि गरेर अनि त्यसपछि एकादशीको दिव्यताको साथमा एकादशी मातालाई हामीले पालन गर्ने। मोक्षदा एकादशी छ, मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ यो एकादशीमा। त्यसकारणले मोक्ष कस्तो मोक्ष त? खालि मृत्यु पश्चातको मोक्ष होइन, अपितु हाम्रा जीवनका जति पनि नराम्रा कुराहरू छन् यी कुराहरूबाट पनि मोक्ष प्राप्त हुन्छ। यदि हामीले आजको दिन एकादशी लियौँ भने यदि हामीलाई नराम्रो कुनै बानी छ भने त्यो बानीबाट हामी मोक्ष प्राप्त गर्न सक्छौँ। मोक्ष भनेको पूर्ण रूपमा त्यो बानीलाई छोड्न सक्छौँ, त्यो एडिक्सनबाट मुक्त हुन सक्छ। कुनै प्रकारको एडिक्ट हुन सक्छ मान्छे, ठुलो कुरो होइन। विचारले एडिक्ट हुन सक्छ, व्यवहारले एडिक्ट हुन सक्छ, कुनै प्रकारको बाधक पदार्थले एडिक्ट हुन सक्छ, संसारप्रति अति बढी काम वासनाबाट एडिक्ट हुन सक्छ। त त्यो कुराबाट मोक्ष प्राप्त गराउने एकादशी मोक्षदा एकादशी दर्शकवृन्द। त्यसकारणले गर्दा कामबाट मोक्ष प्राप्त गरौँ, क्रोधबाट मोक्ष प्राप्त गरौँ, लोभबाट मोक्ष प्राप्त गरौँ, मदबाट मोक्ष प्राप्त गरौँ, मोहबाट मोक्ष प्राप्त गरौँ, कुनै प्रकारको नराम्रो बानी छ भने त्यहाँबाट मोक्ष प्राप्त गरौँ। सिगरेट पिउनुहुन्छ, रक्सी खानुहुन्छ, अन्य प्रकारका कुनै मादक पदार्थको सेवन गर्नुहुन्छ भने त्यहाँबाट मोक्ष प्राप्त गरौँ। त यो मोक्षदा एकादशी, गीता जयन्ती दर्शकवृन्द, आजको दिन गीता अवश्य अध्ययन गरौँ। आजको दिन यदि गीता अध्ययन गरौँ भने विशेष फलको प्राप्ति हुन्छ भन्ने मान्यता छ। भगवान श्री हरिले आजैको दिन, भगवान श्री कृष्णले आजैका दिन गीता सुनाउनु भयो। त्यसकारणले दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरू सबैले सर्र एकपल्ट गीता पढ्नुहोस्, गीतालाई अध्ययन गर्नुहोस्। बडा सुन्दर ग्रन्थ, बडा दिव्य ग्रन्थ, हाम्रो हिन्दू सनातन धर्ममा सर्वश्रेष्ठ सर्वोपरि यदि कुनै ग्रन्थ छ भने त्यो गीता हो। त्यसकारण आज गीता जयन्तीको दिन सबैले आफ्ना आफ्ना सबै आमा बुवाले सबै बच्चाहरूलाई गीता पढ भनेर भन्ने, गीता सुनाउने, गीता सुन्ने र गीताको पाठ गर्न आउँछ भने गीता पाठ गर्ने दर्शकवृन्दहरू। त यो भावको साथमा मैले सम्पूर्ण व्रत विधिको विषयवस्तुमा यहाँहरूलाई अवश्य पनि भने र पुरै भिडियो हेर्नुभयो, एकदमै खुसी लाग्यो र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र छिट्टै हामीले व्रतको महात्म्य विधिलाई पनि हामीले यहाँहरूको बिचमा राख्नेछौँ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भगवान श्री हरिले सबैको रक्षा गरून्। राधे राधे।